साथीहरू, म चाहिँ आज एका बिहान यता डाँडा घोपातिर घुम्न आएको छु। आज शीतल छ, भर्खर 8 मात्रै बज्दैछ। यता चाहिँ खेतीपातीहरू हरियाली, वन जङ्गल अनि यो के भन्छ यो खेतबारी हरियाली छ। अनि यहाँ चाहिँ ठुलो बर छ। बेला बेलामा चाहिँ म यता घुम्न आउने गर्छु। आज चाहिँ बिहानै भएको हुनाले हावा पनि चलेको छैन, केही चलेको छैन। अलिअलि गर्मी सुरु हुँदैछ, बिस्तारै बिस्तारै गर्दै गर्मी चाहिँ सुरु हुन्छ। यसो गर्दै गर्दै हावा चल्यो भने चाहिँ शीतल हुन्छ भने, हावा चलेन भने चाहिँ शीतल हुँदैन। यहाँ चाहिँ बर पिपल, यो बर हो क्या र पल्लो पिपल ठुलो बर छ, डाँडा घोपाको ठ्याक्कै बिचमा छ यो चाहिँ। ठ्याक्कै यहाँ परतिर चाहिँ सप्तरङ्गी पार्क छ भने यहाँ चाहिँ खेतै खेत परसम्म यो के भने पहिले चाहिँ यता नि पुरै खेतै खेत थियो, अहिले चाहिँ त्यस्तो खेत छैन, पुरै घर बन्ने लागिसकिसकेको छ भने। अब यहाँ एयरपोर्ट बनाउने भनेर एकपटक परिचर्चा पनि भयो, अब त्यो एयरपोर्ट पनि बनेन, केही पनि बनेन। अहिले चाहिँ पुरै घरहरू बनिरहेको छ भने यहाँनिर यहाँ नजिक चाहिँ एन्फा एकाडेमी छ, फुटबल खेल्ने केटाकेटीहरूको चाहिँ पढ्ने ठाउँ अनि खेल्ने ठाउँ यहाँ नजिक छ भने। अनि यता पर चाहिँ सर्दु खोला छ, घटङ टङ घटङ टङ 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 भन्ने सर्दु खोला छ। यहाँ चाहिँ यो फलैचा थिएन, अहिले चाहिँ यो फलैचा बनाएको छ, सिमेन्टको फलैचा, मजाको सिमेन्टको फलैचा बनाइदिएको रहेछ। यो फलैचा थिएन पहिले, आएपछि बस्नको लागि चाहिँ यता बस्नु पर्थ्यो, अप्ठ्यारो थियो भने अहिले चाहिँ फलामको यो बनाइदिएको हुनाले साह्रै सजिलो भएको रहेछ अहिले चाहिँ बस्नको लागि। अब यहाँ चट्ट हावा चलिदिएको भए त साह्रो रमाइलो हुन्थ्यो, हावा चलेको छैन। हरियो चराहरू चाहिँ यो बरको पहेँलो पाकेको दाना खानु आएको रहेछ। ओ पर चाहिँ यहाँनिर चाहिँ छ यो चरा हो, त्यहाँनिर मैले देख्दैछु। यस्तो चराचुरुङ्गीहरू थुप्रो आउँछ, यस्तो बरको दाना फलेको दानाहरू खानको लागि चाहिँ आउँछ यसरी। विभिन्न प्रकार चरा पुतली आदि इत्यादि चाहिँ धेरै पाउँछ यस्तो ठाउँतिर चाहिँ साथीहरू। यो चाहिँ कोदोबारी, ल हेर्नुहोस् त, यो पुरा कोदोबारी छ। यो कार्तिकमा चाहिँ पुरा फल्छ। यो परतिर चाहिँ दाल रहेछ, यो पर यो घर छेउछाउतिर चाहिँ। ल हेर्नुहोस्, यहाँ पनि दुईवटा राँगाहरूलाई चाहिँ पँघा लाएर चराउँदो रहेछ। यो बाटो भएर चाहिँ तल सर्दु खोला झर्छ। यो सर्दु खोला झरेर पारी जङ्गलतिर जाने बाटो पनि यो धरान सत्रको यो पारीतिर जाने बाटो चाहिँ यिनीहरू नै हुन्। यहाँ नि ढुङ्गाहरू थुप्रो थुपारेको रहेछ।
राँगा चाहिँ माथिल्लोपट्टि छ, एउटा चाहिँ तल्लोपट्टि। ल यो राँगा हेर्नु, आमामामा कान ठाडो पारेर मलाई हेर्दैछ है। ल हेर्नुहोस् है, पुरै कान ठाडो पारेर। साथीहरू म चाहिँ यही बाटो हुँदै हुँदै आएको। म चाहिँ यता तल सर्दु खोलासम्म जान्छु अनि सर्दु खोलाले चाहिँ यता माथितिर फर्किन्छु। सर्दु खोला पनि हिजो चाहिँ ठुलो बाढी आएको थियो, आज चाहिँ कस्तो बाढी आएको छ थाहा छैन। यता पुरा अँध्यारो छ। आज राति पानी आयो भने चाहिँ ठुलो नै सर्दु खोला आएको हुनुपर्छ। आज राति माथिल्लो भेगमा पानी परेन भने चाहिँ ठिकै ठिकै आएको होला पानी। यो चाहिँ डाँडा घोपादेखि चाहिँ म ठ्याक्क हिँड्दै हिँड्दै आएर चाहिँ यो वरिपरिको दृश्यहरू तपाईँलाई देखाउँछु। यता चाहिँ पुरा गाउँहरू जस्तै छ, त्यही भएर चाहिँ म मजाले घुम्न आउन मन लाग्छ बेला बेलामा। त्यही भएर म आज नि यतातिर घुम्न आएको छु। यता सर्दु खोलाको गतिविधि पनि तपाईँहरूलाई देखाउँछु है त। यहाँ त कति राम्रो फुल फुलेको रहेछ है, सेतो पर्पल कलरको राम्रो न राम्रो फुल फुलेको रहेछ। यहाँ चाहिँ पानी भर्ने ठाउँ रहेछ। यहाँ चाहिँ पानी भरेर लानु हुँदैछ पर चाहिँ दुईजना दिदी र बहिनीहरूले। ल हेर्नुहोस् त है, उताबाट आउँदै हुन्छ। ए दिदी यहाँनिर उभिनु न।
किन भाइ?
त्यसै
फोटो चाहिँ नखिच्नु
यो पानी चाहिँ यहाँदेखि लाँदै हुनुहुन्छ, किन आउँदैन पानी धारामा?
पानी? हिजोदेखि चाहिँ हाम्रो पानी आएकै छैन भाइ।
4-5 दिन भयो पानी।
बिग्रेको छ भन्छ है किन?
खै बिग्रेको छ भन्छ, त्यो हामीलाई पनि थाहा छैन, अब थाहै भएन हौ।
ए अनि आज हिजो कति दिन भयो त यहाँदेखि तपाईँहरूले पानी बोक्न थाल्नुभएको?
हामीले थुप्रो भयो, 3 दिन भइसक्यो।
3 दिन जति भएछ है पानी नआएर। ए अनि यसो सोद्धाखेरि के भन्छ, कता बिग्रेको छ कि?
हामीले त सोधेकै छैन। अब यहाँ पानी पलाउँछ अब कहिले।
ए टोल विकास संस्थाको अध्यक्ष को छ?
संस्थाको अध्यक्ष चाहिँ होइन, ट्यालोको अध्यक्ष चाहिँ तल लीला बुढाथोकी।
अँ टिएलको अध्यक्ष। अँ टोल विकास संस्था भनेको टिएल हो।
हजुर, सोधेकै छैन हौ।
अनि सोध्नु पऱ्यो नि त उहाँलाई यो पानी कहाँ बिग्रियो के बिग्रियो भनेर।
अब बर्खा मासमा अब
घर नजिकै हो, लिलाजीकोदेखि घर नजिक हो तपाईँहरूको?
यहाँ माथि हाम्रो डाँडो भएको सिरामा।
ए ल तपाईँलाई धन्यवाद। ल अब लगेर खाना पकाएर खानुपर्ने होला है।
हजुर।
ल हेर्नुहोस् त अब भदौको बेलामा पनि पानी नआएर चाहिँ हाम्रो धरानमा चाहिँ यसरी खोलाको जरुवा पानी चाहिँ बोकेर लाँदै हुनुहुन्छ है माथि। ए ल
हिम्मत हार्दिनँ म, बनाइकन छाड्छु भनेको छ अरे क्या लुम्कुमा।
कहाँ हिँड्नु भएको दिदीहरू?
हामी जङ्गल सोह्र सराद
पात टिप्नु,
ए
लागिरहेछ, पात
पात टिप्नु।
ए सोह्र पात चाहियो नि त होइन?
टिप्नलाई सराद गर्नु पर्यो।
अनि टिप्न सजिलै छ त त्यहाँ?
सजिलो त के हुन्थ्यो, पाखा छ, चिप्लो छ।
यत्रो खोला आएको,
अब खोला तर्न सक्यो भने जाने,
तर्ने गाह्रो सबैभन्दा पहिले,
खोला तर्नै गाह्रो।
नभए।
अब देशको स्थिति भयो यस्तो छ, त्यही पनि गर्नै पर्यो, के गर्नु र, सके जति त गर्नै पर्यो होइन।
नफर्किने, गर्ने पर आफ्नो काम गरिराखेको कुराहरू हो। ठिक भन्नुभयो, ठिक भन्नुभयो हो। ल ल ल टिपेर लिएर राम्रोसँग श्राद्ध मनाउनु होला। ल
मनले नमानी नमानी पनि गर्नु।
गर्नु पर्यो हो। ल यहाँ चाहिँ सङ्लो पानी छ, माथिदेखि आएको जरुवा पानी हो, त्यही भएर साह्रै गजब हुन्छ यहाँ चाहिँ जरुवा पानी भएको हुनाले। ऊ पर चाहिँ सर्दु खोला छ, त्यहाँ चाहिँ धमिलो न धमिलो पानी आएछ, यहाँ चाहिँ सङ्लो न सङ्लो। ए आहा क्या मजा हुँदो रहेछ है भदौरे गर्मीको बेलामा आएर यहाँ पौडी खेल्न साह्रै मजा हुने रहेछ है। ल अहिले खोला तर्नु भएको, ल कुद्नु कुद्नु। ल हेर्नुहोस् त पात टिप्नु जाँदै गरेको दिदीबहिनीहरू एकजना चाहिँ कुद्दै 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 उहाँ पुगिसक्नुभयो। ल हेर्नुहोस् खोला तर्नुभयो, बगाउला है बगाउला। ल हेर्नु त सर्दु खोला यत्रो ठुलो आएको छ, त्यही भएर चाहिँ उहाँहरू गइसक्नुभयो, पारी पुगिसक्नुभयो। खोला यत्रो ठुलो आएको छ है, खोला चाहिँ ठुलो न ठुलो आएको छ है, पारी पुगिसक्नुभयो त्यो दिदीहरू चाहिँ।
हो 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 हो, बजरङ्गबली, ए बजरङ्गबली, बजरङ्गबली, ओहो बगाउने रहेछ, सकिँदैन। ती दिदी बहिनीहरू त हाम फाल्दै हाम फाल्दै गए, पर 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 पुगिसके। ल हेर्नु साथीहरू, यसरी खोला चाहिँ आउँछ पुरा माथि उता। ढुङ्गा टिप्ने मानिसहरू पनि धेरै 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 छ। उहाँहरू त पर कति ढुङ्गा टिप्दैछ पर, ट्र्याक्टरमा पुरै ढुङ्गा टिप्छ। अब बगाएर बगाएर पुरा ढुङ्गाहरू ल्याउँछ। त्यही भएर चाहिँ बगाएर चाहिँ ढुङ्गाहरू लिएको ठाउँमा चाहिँ सबै टिपेर लगेर सङ्कलन गर्ने गर्छ। यहाँ माथि चाहिँ अब सर्दु खोला कटान गरेर बस्तीहरू पनि पोहोर चाहिँ कटान गरेको थियो, यसपालि चाहिँ कटान गरेको छ कि छैन थाहा छैन। यता पनि ढुङ्गा टिप्ने ऊ तल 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 सर्दु खोलाको पुल छेउतिर पनि ढुङ्गा टिप्नेहरू मानिस चाहिँ धेरै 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 छ। त्यो दिदीहरू उहाँ पुगिसकेको छ, पर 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 पुगिसकेको छ। यहाँदेखि खोला तरेर एउटा ट्र्याक्टर, दुईवटा ट्र्याक्टर, तिनवटा, चारवटा ट्र्याक्टर पुरा लागि परेको छ चाहिँ ढुङ्गा टिप्नको लागि चाहिँ। यो सर्दु खोला अब यो पानी आइरहेको भने असोजभरि चाहिँ यस्तै हुन्छ यो सर्दु खोला। अनि कार्तिकदेखि चाहिँ पानी आउनु थालेपछि फेरि सुकेर केही रहँदैन। कार्तिकको अन्तिम अन्तिमसम्म पानी आउँदै आउँदै गएर नै मङ्सिर झन्डै मङ्सिरतिरसम्म चाहिँ अलि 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 पानी हुन्छ, अन्यथा नभए चाहिँ त्यसपछि सुकेर जान्छ। अहिले त्यस्तो धमिलो पानी आइरहेको छ भने पुरा ठुलो न ठुलो पर सर्दु खोला पारिपट्टिको चाहिँ ठुलो जङ्गल चाहिँ त्यही हो। ल हेर्नुहोस् है, कत्रो जङ्गल छ त हेर्नु त है। त्यहाँ माथिबाट चाहिँ हाई टेन्सनहरू पुरा लगिरहेको छ पुरा। त्यो दिदीहरू त त्यहाँदेखि खोला तर यता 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 माथितिर ऊ माथि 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 गएर चाहिँ यता जाने रहेछ कि क्या हो, त्यता जाँदैछन्। ल त्यो दिदी बहिनीहरू चाहिँ घुमेर घुमेर गएर ऊ माथि ऊ ट्याङ्क के अरे त्यो ऊको छेउतिरै पुगिसकेछन्। ऊ त्यहाँदेखि उता जाने हो क्या रे। साथीहरू म चाहिँ यो खोलाभन्दा चाहिँ माथि निक्लिन्छु, यो सर्दु खोलाभन्दा माथिबाट। यो चाहिँ यहाँ पुरा जङ्गल बनाएर छ। जङ्गल चाहिँ अब यो निजी निजी बारीमा रुख बिरुवाहरू रोपेर चाहिँ पुरा जङ्गल जस्तो रहेछ। अनि यहाँदेखि डाँडा घोपादेखि चाहिँ यता खोलातिर झर्ने बाटो छ। यहाँ चाहिँ पुरा पानी रस आएर चाहिँ ठुलो एउटा डुबुल्की बनाएको छ। त्यहाँ चाहिँ मसिनो भाइहरू 15-16 वर्षकोहरू चाहिँ पौडी खेलेको खेलेको छ भने ऊ माथितिर चाहिँ आज जितिया पर्व रहेछ। जितिया पर्व मनाउनेहरू पनि नुहाइधुवाइ गर्नेहरू थुप्रो थियो भने ऊ पारतिर सालको पात टिप्न जाने मानिसहरू पनि थुप्रै भेटे, दुई तिनजना दिदीबहिनीहरू। अब सोह्र श्राद्ध लाग्दैछ। सोह्र श्राद्ध लागेपछि चाहिँ अब हाम्रो नेपालीहरूको चाहिँ चलन छ, अब दुना टपरा गाँस्ने चलन छ। त्यो दुना टपरा गाँस्नको लागि चाहिँ पारी खोला तरेर जोखिम मोलेर चाहिँ पारी सालको पत्ता टिप्नु जाँदै हुनुहुन्थ्यो भने अनि आदि इत्यादि मानिसहरू चाहिँ यहाँ पौडी खेल्दै खेल्दै चाहिँ छ। पुरा पौडी खेलिरहेको छ चार पाँचजना चाहिँ, मजा छ। यहाँ वरिपरि चाहिँ बाँसको झ्याङहरू पनि छ। अनि विभिन्न प्रकारको प्रजाति रहेछ। म चाहिँ अब यहीँ निक्लेर चाहिँ अब डाँडा घोपा भएर चाहिँ निक्लेर चाहिँ घरतिर जान्छु। आज चाहिँ बिहानै म 8-9 बजी हिँडेको मान्छे हो, अब 10 बजीतिर चाहिँ घर पुग्छु होला भन्ने लागेको छ मलाई चाहिँ। यसरी चाहिँ बेला बेलामा आज शीतल छ, घाम पनि त्यस्तै लागेको छ, त्यही भएर आज बिहानै चाहिँ मलाई चाहिँ हिँड्न मन लाग्यो भनेर चाहिँ म आज हिँडेको यतातिर। बेला बेलामा यो यतातिर हिँडिरहेको छु भने आज पनि मैले निकै 2 महिना कि 3-4 महिना भएको थियो यतातिर नआएको, अनि आज पनि मलाई यता आउनु मन लाग्यो बिहानै, त्यही भएर चाहिँ मलाई ट्याक्क लाएर यतातिर आएको छु म आज। ल हेर्नुहोस् पारी सर्दो खोला बग्दै गरेको हेर्नु त, यो झाडीभित्रबाट चाहिँ हेर्नुहोस् त, यो चियाएर हेर्दाखेरि यस्तो देखिन्छ। चटक्क घाम लागेको भए भने कति राम्रो देखिन्थ्यो होला। बिहानै छ, घाम लागेको छैन, धमिलो खोला चाहिँ बगिरहेको छ पारी।
यहाँ हेर्नुहोस् त कति हरियाली, यो चाहिँ कोदो बाली हो। ओ पर भद्रायो चरा थियो, उड्दै उड्दै मास्तिरतिर गयो त्यो भद्रायो चरा चाहिँ। म चाहिँ अहिले चाहिँ खोलाबाट चाहिँ निक्लिएर चाहिँ डाँडा घोपाको बिचमा चाहिँ गहिराभित्र बसिरहेको छु। अनि यता पनि घर, यता पनि घर, अनि यता पुरै कोदोबारी छ। त्यो कोदोबारीको बिचमा बसेको छु, पुरा खुल्ला छ, पुरा घर बनिसकेको छैन। यहाँ आउँदा चाहिँ आनन्द आउँछ, कस्तो मजाले हावा आउँदैछ, सरर हावा आइरहेको छ। अनि यता नि खुल्ला छ, एक दुईवटा पातलो घरहरू छ, त्यस्तो बाक्लो घरहरू छैन, पातलो घर भएको हुन्छ। हावा चाहिँ मजाले खेल्छ, त्यही भएर चाहिँ एकदम शीतल भएछ। ऊ पर कुकुर कराइरहेको छ, कुकुर भक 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 गर्दै कराइरहेको छ। यो चाहिँ यो शाखा रोड रहेछ, यो शाखा रोडमा ट्याक्क यहाँ यो घरको छेउबाट चाहिँ म आएको। यहाँदेखि आएर म यसो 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 निक्लेर यसो भएर तल्लो डाँडा घोपा हुँदै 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 चाहिँ अनि म त घर फर्किन्छु। अहिले चाहिँ मेरो विचारमा 9 बज्न लागिसक्यो होला। अह 9 बज्न चाहिँ 4 मिनट बाँकी रहेछ। अनि म चाहिँ अब हिँड्छु, अब खोला नाला वन जङ्गल छेउछाउ सब घुमेर आनन्द भएर चाहिँ म यहाँ आइपुगिसकेको छु। पुरा कुहिरो लागेको छ धरानमा चाहिँ, पानी आएको आएकै आएको आएको छ, पानी आएको आएको छ। अस्तितिर साउन असारतिर चाहिँ पानी आएन, एकदम सुक्खा होइन। अहिले चाहिँ धरानमा एकदम घनाघोर दिनैपछि पानी आएको छ आएको छ। ठुलो ठुलो खहरे खोलाहरू बढेर आपद विपद नै ल्याइसकेको छ धरानमा चाहिँ, त्यस्तो भएको छ। खहरे खोलाहरूले, अब ठुलो खोला चाहिँ छैन धरानमा, सधैँ निरन्तर बग्ने खोलाहरू चाहिँ छैन, यस्तै बर्खा मासमा बग्ने खोलाहरू चाहिँ छ। त्यसैलाई चाहिँ अब खहरे खोला भन्छ। खहरे खोला पनि बौलाएर एकदम ठुलो ठुलो बौलाएर चाहिँ आउँछ, अनि त्यसले चाहिँ क्षति गर्छ हाम्रो धरानमा चाहिँ। ल हेर्नु चराहरू कराएको, भँगेरा ढुकुर कराएको यतै कस्तो आनन्द आउने छ। सलल्ल अझै हावा चले त साह्रै मजा हुन्थ्यो होला है। ओ कुकुरको चाहिँ बक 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 गर्दैछ। ऊ त्यहाँ बसेर सानो सानो यत्रो यत्रो छाउरो कुकुर छ त्यहाँ, बक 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 गर्दैछ त्यहाँनिर बसेर पड्के।
लागेको छ।
तोक्दैन नि है, तोक्दैन नि।
हजुर ए थियो
ए ल दिदीलाई धन्यवाद। ल म चाहिँ एक कप पानी खाएर चाहिँ हिँड्छु।
नै कान्छी भुकेर फेरि खाने एक गिलास।
अँ दिनुहोस् त है। ल अह तिर्खा लाग्यो होला, पानी खानु पाउँदा क्या मजा पो हुन्छ त। बाफ्रे बाफ। अँ हो नि, तिर्खा लाग्दा त। यो सानो सानो त्यो यो दाल होला है, कालो दाल,
कालो दाल हो।
कालो दाल।
ए ल
ल
आज त फोटो खिचिहिँड्नु भयो त।
हजुर। ल दिदी मुरी मुरी धन्यवाद, धेरै धेरै धन्यवाद दिदीलाई। आएको छ दाजु, आयो होला है। ल म चाहिँ अहिले चाहिँ धेरै माथि आएँ, ओखलढुङ्गा सल्लेरी लगलगे दिदीको पानी खाएर आएको। तिर्खा चाहिँ धेरै एकदम तिर्खा लागेको थियो। 2 कप ट्याक्क पानी खाएर चाहिँ म ओखलढुङ्गा सल्लेरी लगलगे दिदीको घरमा बसेर चाहिँ यो डाँडाको यहाँ पछाडि छ दिदीको घर, त्यहाँ चाहिँ च्याट्ट पानी खाएर चाहिँ तिर्खा प्यास मेटाएर चाहिँ अब म यहाँ रोडमा निक्ल्छु। रोडमा निक्लिसकेपछि म उँधो तल्लो बाटो भएर चाहिँ फेरि घरतिर फर्किन्छु म।
साथीहरू, म चाहिँ अब यो डाँडा घोप्पा भएर चाहिँ अब यो सप्तरङ्गी आइपुगेपछि अब डाँडा घोप्पा आइसकेपछि सप्तरङ्गी पनि यसो घुम्नु पऱ्यो, छिर्नु पऱ्यो भनेर चाहिँ म चाहिँ ठ्याक्क सप्तरङ्गी पार्कभित्र पुग्छु। म त्यहाँ तलसम्म त पुग्छु, धेरै तल पुग्दिनँ। सधैँ यो आइराखेको ठाउँ भएको हुनाले तलसम्म चाहिँ पुग्दिनँ। तपाईँहरूलाई देखाउनको लागि वरिपरिको यो वन जङ्गलहरू देखाउनको लागि चाहिँ म यहाँभित्र छिरिरहेको छु। अनि वरिपरिको वन जङ्गलहरू देखाउँछु। यो चाहिँ धेरै पुरानो पहिलेको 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 यो चाहिँ सप्तरङ्गी पार्क हो। यसलाई चाहिँ राम्रोसँग चाहिँ अब यसलाई चाहिँ जीर्ण अवस्थालाई चाहिँ राम्रो बनाए चाहिँ राम्रो हुन्थ्यो। त्यति पहिलेको जस्तो व्यवस्थित चाहिँ छैन, बेबारिसे बेबारिसे तरिकाकै छ यो चाहिँ भनौँ न हो। यसलाई चाहिँ राम्रो तरिकाले व्यवस्थापन गर्दै चाहिँ धेरै मानिसहरू आउँछ यो ठाउँमा चाहिँ। राम्रो छ, जङ्गल छ, धेरै एरिया छ, तलसम्म ठुलो न ठुलो जङ्गल छ, त्यही भएर धेरै राम्रो छ। तर व्यवस्थापन चाहिँ धेरै राम्रो छैन। यसलाई चाहिँ अति आवश्यक छ व्यवस्थापन गरेर राम्रो बनाउनुको लागि। यहाँ चाहिँ पुरा यसरी चाहिँ यो के भन्छ सुनखरीको बोटहरू चाहिँ यसरी लगाइदिएको रहेछ। यसलाई राम्रो होस् भनेर चाहिँ लगाइदिएको रहेछ। थुप्रो थुप्रो यता यता बाँधी बाँधी लगाइदिएको रहेछ सुनखरीको फुलहरू चाहिँ। चुवाको बोट, अम्बकको बोट पनि रहेछ यहाँ चाहिँ। अम्बकको बोट, चुवाको बोट रहेछ, थुप्रो छ। अम्बक चाहिँ फलेको छैन तर अम्बक एक दुईजना फलेको छ क्या हो, न चाहिँ छैन छ। यहाँ कुखुराहरू पनि पालेको रहेछ, थुप्रै कुखुरा चाहिँ यता पनि रहेछ। यो जङ्गली सुनखरीको बोट बिरुवा चाहिँ लगाइदिएको रहेछ सबै ठाउँतिर, यता त्यहाँ राम्रो देखिन्छ भनेर लगाइदिएको होला। त यस्तो कति राम्रो झ्याउ पलाएको यो रुखमा है, पुरा दुईवटा रुखमा झ्याउ पलाएर चाहिँ राम्रो न राम्रो। यो हिउँदमा पुरै मर्छ होला है दाजु यसको झ्याउ चाहिँ है।
यो झ्याउ नै त होइन त होला, झ्याउ त खान्छ पो त होइन।
यो जे भने एउटा प्रजातिको रुख बिरुवै हो त्यो पनि है, पुरै चाहिँ मरेर जान्छ हिउँदमा चाहिँ। अहिले बर्खामा चाहिँ यस्तो राम्रो देखिन्छ है। पहिले चाहिँ थियो
कोयलले खाएर होइन नि।
ए त्यो ठुलो अडिकालले, ए अहिले पनि छ त्यो अडिकाल।
अहिले अस्ति हेरेको सबै खै अलिअलि मौरी थुप्रो थियो, अहिले त
ल हेर्नुहोस् मौरी, यो चाहिँ स्थानीय तरिकाले पालेको है दाजु, यो गाउँघरमा यसरी पालिन्छ नि डोरमा होइन।
हजुर हजुर।
रहेछ है, रहेछ मौरी रहेछ।
ए अस्ति 6-7वटा अरिङ्गालले त
हो, यसले त पुरै सकि पो दिन्छ त।
म त मौरी हराएछ भनेर हेर्छु त आमा, भित्रै बसेको बाहिर निस्किन नदिँदो रहेछ कि त्यसले।
रहेछ, धेरै चाहिँ छैन कर, पातलो पातलो निक्लिँदैछ कि बिहानै भएर हो कि।
बिहान भन्दा नि त अरिङ्गालले खालि खेद्दो गरिरहेको छ। डेली हेरेको
न त मौरी धेरै छ भने त धेरै धेरै निक्लिन्छ नि मौरी, पातलो पातलो निक्लिँदो रहेछ है। ए दुलो थुप्रो ठाउँतिर रहेछ रहेछ नि त नि, यताबाट निकै निक्लिँदो रहेछ, त्यहाँ रहेछ दुलो, यहाँ रहेछ, यताबाट चाहिँ बाक्लै निक्लिँदो रहेछ मौरी।
उहाँ टालिदिएको थिएँ, फेरि फुल्लेछ पानीले भिजेर।
ए ए निकै रहेछ, निकै रहेछ, यता थुप्रै रहेछ। म त एउटा एउटा मात्रै उड्दै गरेको देखेर क्या, रहेछ रहेछ, निकै रहेछ मौरी।
यताबाट चाहिँ खिच्दा राम्रो देखिन्छ।
मौरी रहेछ।